तपाईँहरू पनि आउनुहोस्, सँगै साकेला मनाऊँ, सँगै इन्जोय गरौँ है त। साकेलामा सोल्टी भेटौँ भनेको आफ्नै मान्छे हराएर बिजोग हुने रहेछ, के सोल्टी त भेट्नु। यहाँ मेरो सुन हराउँछ भन्ने डर लागिरहेको छ मलाई चाहिँ। हामी चाहिँ वाबु सेकुवा रोजिना राईकोबाट चाहिँ हामी छ्याङ लग्दैछौँ, हेरौँ कस्तो हुन्छ। आलु चटनी दाजु। हेलो एभ्रिवान, सेवा, नमस्ते, नमस्कार, welcome back to my YouTube channel Bini Rai भ्लगमा। सो I hope सन्चै हुनुहुन्छ होला हजुरहरू। म नि सन्चै छु, आरामै छु भन्दै आज अर्को नयाँ भिडियो लिएर फेरि पनि तपाईँहरूको सामु आउँदैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला है त। अनि आजको भिडियो चाहिँ के कस्तो भिडियो भनेर चाहिँ अब हाइलाइट थम्बनेलबाट नै अलिअलि त थाहा नै पाइसक्नुभयो होला पक्कै पनि। आज चाहिँ साकेला मेला, काठमाडौँ टुडिखेल साकेला मेलामा चाहिँ हामी जानु लागेको। अनि तपाईँहरू पनि जाने होइन त, आउनुहोस् सँगै जाऊँ। अनि आज साकेला मेला, टुडिखेलको साकेला मेला घुमौँ, सबैजना आउनुहोस्। अब चाहिँ जानुपर्ने हुन्छ। म चाहिँ यहाँ रेडी भइसकेँ, अनि अरू चाहिँ रेडी हुँदै छन् साथीहरू। अरू साथीहरू मतलब मेरो सन्तानहरू, शाखा सन्तानहरू चाहिँ। अनि म चाहिँ रेडी भइसकेर पनि मैले चाहिँ यहाँ भ्लग स्टार्ट गरिसकेँ। सो अब चाहिँ यहाँदेखि अब एकछिनमा चाहिँ रुमदेखि हिँड्नुपर्ने हुन्छ। अनि आउनुहोस् है, सँगै साकेला मेला घुम्नुपर्छ। अनि यता छिन् मेरी प्यारी पुकुली, बाई बाई। हिँडेको हो साकेला, हिँडेको हो, बाई बाई गरिदिनुहोस्। बाई बाई, खोइ बाई बाई बाई, जाँदै गर्नुहोस् हस्। अनि अब हामी चाहिँ यहाँदेखि गाडीमा जानुपर्ने हुन्छ। सो यता छ के हो यो, मोटु मोटु, हाई हाई। यो चाहिँ मेरो छोरा। अनि अब हामी चाहिँ यो र म चाहिँ दुईजना चाहिँ तयारी भइसकेको, अब बाँकी तयारी हुँदैछन्। अनि हामी चाहिँ जानुपर्ने हुन्छ साकेला मेला। ढ्याङ। लास्टमा चाहिँ यहाँ पानी परेर हाम्रो चाहिँ हरिबिजोग भइरहेछ। साकेला टुरी खेल्नै नपुगी यहाँ चाहिँ हाम्रो यस्तो हालत भइसक्यो। पानी परेर यति धेरै पानी पऱ्यो कि, यति धेरै पानी पऱ्यो कि, यति धेरै राम्री राम्री भएर हामी चाहिँ जानु लागेको साकेलामा। लास्टमा चाहिँ यसरी पानी परेर चाहिँ हामी घरमै बस्नु परेको छ। अब हेरौँ के हुन्छ, भरे पानी रह्यो भने जाने हो, अब टुरी खेल त जानै पर्यो, पुग्नै पर्यो। त्यही भएर अब पानी चाहिँ रहोस् भगवान्। त्यसका बाद भगवान्ले पनि यो आज नजाओस् नै भन्यो कि क्या हो, नजाओस् नै सोच्यो क्या हो। यति धेरै पानी परेको छ क्या उतातिर चाहिँ।
दुईजना मात्रै जाने
ठ्याक्कै हामी हिँड्नु लाग्दा चाहिँ यसरी पानी पऱ्यो क्या हावामा, अझ गड्याङ गुडुङ गरिरह।
यति बेलै त आउँदैन, भर्खर परे हो। होइन, अहिले भयो भने त भइहाल्छ।
पानी, ए पानी जान छिटो छिटो जा, पानी रोकेला जस्तो छैन। हामी अब यहाँ रुममै साकेला मनाउने सल्लाह गरिसक्यौँ, किनकि यहाँ पानी भयो भने यसरी पानी परेको छ कि
आज सबैलाई देखाउनुलाई जाम भनेको त गरिपाएन। ल ल ल, कसको मोबाइल ल्याऊ ल्याऊ ल्याऊ। न यो मैले सेभ गरेर राखेँ, बुझिस्? मेरो मोबाइल
म जति अभागी सायद कोही छैन होला। यसरी पानी परेर साकेला नि जानु पाएको छैन। जानु जानु लाग्ने बेलामा यस्तो भयो कि, यस्तो भयो कि
ल, साकेला, ह्याप्पी साकेला, ह्याप्पी साकेला।
साकेलामा टुरी खेलमा एक दुईजना भेटौँ भनेको म यहाँ रुममै भएँ। ल परेको क्या आजैको दिन यति धेरै पानी पर्नु पर्थ्यो। पानी रहिसक्यो अहिले चाहिँ, अनि अब जानै पर्ने हुन्छ किनकि टुँडिखेल त पुग्नु पर्यो। त्यही भएर अब हामी चाहिँ जानु लागेको। यहाँ चाहिँ सबैजना तयारीमा छौँ, शाखा सन्तानहरू चाहिँ। अब हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। पानी नै अहिले नै रहनु त रह्यो कि, तर फेरि पर्ला पर्ला जस्तो चाहिँ भइरहेछ। तर पनि के हुन्छ अब, जे हुन्छ उतै हुन्छ हिँडिसकेपछि। त्यही भएर हामी चाहिँ अब जानु लागेको टुँडिखेल। अब चाहिँ हामी जानुपर्ने हुन्छ। अब आधी बाइकमा आधी स्कुटरमा, अब यता हुनुहुन्छ उहाँहरू, अब उहाँहरू हिँडिसक्नुभयो। अब हामी चाहिँ जानुपर्ने हुन्छ। अब मेरो स्कुटर चाहिँ अब अझै स्कुटर सोरुममै छ, अब अलिक दिनपछि चलाउला। त्यही भएर हामी चाहिँ अब चार पाङ्ग्रे गाडीमा जाने। सो हेर्दै गर्नु होला, let's see के के हुन्छ, म सबै कुरा देखाउने नै छु है त। अब हेर्दै गर्नु होला अनि आउनुहोस् सँगै जाऊँ, मेला घुमौँ, मेला इन्जोय गरौँ साकेला है त। हामी चाहिँ चार पाङ्ग्रेवाला, बाँकी दुई पाङ्ग्रेवाला चाहिँ सबै हिँडिसक्यो। अब हामी चाहिँ चार पाङ्ग्रेवालामा हामी चाहिँ यहाँ तलतिर गएर चढ्नुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ यहाँ रुमदेखि चाहिँ हिँडिसकेको। अब हेर्दै जानु होला, देखाउँदै जानेछु। आउनुहोस् सबै घुमौँ, इन्जोय गरौँ टुँडिखेलमा। वेटिङ फर चार पाङ्ग्रे गाडी। सो अब चाहिँ यहाँ हामी चाहिँ गाडी कुर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ गाडी आउँछ अनि जानुपर्ने हुन्छ। तर गाडी चाहिँ आउनु चाहिँ आउनै पर्ने हो। अब हामी चाहिँ यहाँ ठ्याक्कै लोकेसन चाहिँ खैबदेखि चाहिँ गाडी चढ्नुपर्ने हुन्छ अहिले चाहिँ। तर गाडी चाहिँ अझै अत्तो पत्तो छैन, आउनु चाहिँ आउँछ होला, आशा छ।
सो हामी चाहिँ गाडी आएर पनि गाडीमा चढेर सरर जाँदैछौँ टुँडिखेल। मलाई चाहिँ गाडी लाग्ने भएर झ्यालमा बसेको, तर यहाँ पनि कहाँ नलाग्नु नि, गाडी अलिअलि लागिरहेको थियो, चढ्नु नपाउँदै।
यहाँ मेरो सुन हराउँछ भन्ने डर लागिरहेको छ मलाई चाहिँ। जसम्म
सुन चोर्ने चाहिँ मै हो है फेरि।
सुन चोर हुन्छ कि भन्ने यहाँ पिरमा छु म चाहिँ, किनकि महँगी बढिरहेछ। सो हामी चाहिँ अब टुँडिखेल चाहिँ पुगिन्छ पुगिँदैन हेरौँ, बाटोमै रोकिएला जस्तो छ। अनि हामी चाहिँ गाडीमा चढेर जाँदैछौँ अहिले चाहिँ।
खै पाइएन तिमी खाऊ।
फेरि गाडीभित्रको भिड त भन्नै नपर्ने थियो कि, म चाहिँ फेरि यति धेरै गाडी लाग्ने मेरो बिजोग भइरहेको थियो।
छोरो जस्तै देखिन्छ। मैले चाहिँ उपहार छोरी पनि पाएँ गाइस। हामी चाहिँ अब यहाँदेखि सिधै जानुपर्ने हुन्छ, त्यही उति। गाडीको भिडभाडमा केही होला जस्तो लागिरह, त्यही भएर म चाहिँ एकदम यहाँ सेफ्टीमा थाहा मेरो सुन फेरि हराउँछ भने त मलाई लास्टै सुनको पिर लागिरहेको छ क्या मलाई गाइजहरू। अनि हराइ पठायो भने त के गर्नु होइन, त्यो आन्दोलनमा सुन हराएर रुँदै रुँदै एकजना अङ्कल हुनुहुन्थ्यो, त्यस्तै भइएला फेरि। त्यही भएर यहाँ चाहिँ म चाहिँ जोगिनु पर्ने हुन्छ। अब यति धेरै सुन लगाएको छु नि त। अनि गाइस सो हामी चाहिँ फाइनली टुँडिखेल आइपुग्यौँ। साकेला मेला लाग्ने ठाउँ, साकेला गर्ने ठाउँ। अनि अहिले चाहिँ हामी भर्खर आइपुगेको। अहिलेको साकेलाको एरिया दुईवटा दादा यहाँ अब गेटभित्र छिर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ पुग्यौँ टुँडिखेल। अब यहाँदेखि चाहिँ खै सो फाइनली हामी चाहिँ गेटभित्र छिर्यौँ। अहिले के भर्खर पानी परेर हामी झन्डै रुममै बास भयौँ। अहिले आएर यस्तो घाम लागेर फेरि छाता ओढ्ने बेला पनि भइरहेछ। यस्तै रहेछ, कहिले घाम कहिले पानी, यस्तै रहेछ जिन्दगानी भने जस्तै। त्यही घाम त्यही पानी परेर कस्तो हुन्छ, त्यही घाम लागेर मान्छे मर्ला जस्तो हुन्छ। अब हामी चाहिँ अब टुँडिखेल आइपुगेर पनि अलिअलि घुम्यौँ। अब चाहिँ खाजा खाने प्लान भयो नि त हाम्रो चाहिँ। अनि अब चाहिँ हामी यहाँ छ्याङ किन्नु जानुपर्ने हुन्छ। छ्याङ त किन्नै पर्यो होइन, अब जातले पाएको त्यो त खानै पर्यो होला। त्यही भएर अब छ्याङ किन्नु जानुपर्ने हुन्छ। तर कता चाहिँ मिठो छ भन्ने कुरा चाहिँ अब कसरी थाहा पाउनु पर्ने हो, कता हो?
भित्र होला हौ।
हामी चाहिँ छ्याङ किन्नु पर्ने हुन्छ गाइस, होइन?
लानुहुने हो।
प्लास्टिक चाहिँ छैन है।
हजुर, प्लास्टिक चाहिँ छैन। प्लास्टिक छैन म नानी के गर्नु?
सो हामी चाहिँ वाबुसे कुवाबाट चाहिँ छ्याङ लग्यौँ। अब वाबुसे कुवादेखि लगेपछि नमिठो त हुने कुरै भएन होला होइन, जहाँसम्म अब चाहिँ लगेर खानुपर्ने हुन्छ। हेरौँ के हुन्छ कस्तो छ। अबुसे कुवा पसल रोजिना राईकोबाट ल्याएको नि त गाइस। अब साकेलामा सोल्टी भेटौँ भनेको आफ्नै मान्छे हराएर बिजोग हुने रहेछ, के सोल्टी त भेट्नु। यहाँनिर अब छ्याङ खाएर चाहिँ सोल्टीहरू भेटिन्छ कि,
यस।
अब चाहिँ छ्याङ खानुपर्ने हुन्छ, अनि चाहिँ सोल्टीहरू हेर्नुपर्ने हुन्छ। किनकि साकेलामा होइन म चाहिँ यहाँ हाम्रै ग्रुप हराएर हैरान भयो, सोल्टीहरू त भेट्ला जस्तो त आशै छैन, तर पनि हेरौँ बेलुकासम्ममा भेटिन्छ कि। सो अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। यहाँ बल्ल बल्ल हाम्रो चाहिँ भेट भयो। यहाँ मान्छे रातो पिरो भइसकेछ।
ल तेर्सो पाराले बनाऊ ल।
यहाँ हाम्रो चाहिँ यहाँ खाजा रेडी भइसक्यो, अब चाहिँ
ब्राउन ब्राउन हो त्यहाँ।
रेडी हुँदैछ।
आलु। नमस्कार सखमी। नमस्कार। नमस्कार। लु जेठा टाढै आटा टुके नमस्कार। गरिमा नमस्कार। कान्छा नमस्कार। लु टेलमी नमस्कार। नमस्कार नमस्कार।
चाहिँ हाम्रो यहाँ खाजा खानुपर्ने हुन्छ गाइस।
कान्छी नमस्कार। सरिता नमस्कार। मामदेखि नमस्कार।
सो अब चाहिँ खाने
अहिले लगाइदिन्छु।
भिडियो पार्क
जय
सबैको चित्त बुझाइदिनु पर्यो।
फेरि फुटानी चाहिँ फेरि फुटानी।
खाएँ ल
ए खोइ उनीहरूलाई दिउ।
खाँदैनन् होला।
भयो।
छैन। भोटुकोमा खाऊ ल दिउ। भाइ।
चाहिँ नाच्नु जानुपर्ने हुन्छ। ठिक छु नि, ठिकै छु। अब चाहिँ नाच्नु जानुपर्ने हुन्छ। नाच्नु त जान्दिनँ होला, तर पनि अलिअलि त गर्नु पऱ्यो नि त होइन। सो अब चाहिँ नाच्नु जानुपर्ने हुन्छ। अनि हेरौँ के हुन्छ।
अब चाहिँ हामी खाजा खाइसकेर पनि साकेला सिल्ली हेर्नु जाँदैछौँ। हेरौँ कस्तो हुन्छ। म नि अब साकेला सिल्ली त अझैसम्म छोएको पनि छैन, अलिअलि देखेको मात्रै हो। तर आज चाहिँ म नि साकेला सिल्ली नाच्ने विचारमा छु। अब हेरौँ, पहिलोपटक खुट्टा चाल्नु नि सायद जान्दिनँ होला म त, तर जे कुरा पनि सिकेर आउँछ नि त, त्यही भएर म अलिअलि अलिअलि सिक्ने कोसिस चाहिँ गर्छु। हेरौँ, यहाँ उहाँहरूले नाचेको हेर्दा त गाह्रै होला जस्तो लाग्छ। सधैँ नाच्ने बानी भए पो होला है। म त साकेला भनेको त, साकेला सिल्ली भनेको त आज नै म यहाँ पाइला चाल्ने विचारमा छु। हेरौँ, म चाहिँ यहाँ हेर्दैछु अहिले चाहिँ कसो कसो गर्दो रहेछ। अब यो ननाची पनि यो एकपटक हेरेर पनि जाने होला जस्तो छैन। हेरौँ, अब चाहिँ मैले चाहिँ नाच्नु जानुपर्ने हुन्छ, म पनि कस्तो हुन्छ।
यो मन त सधैँ नेपाली हो। म चाहिँ नाच्नु जानुपर्ने हुन्छ। सो अब चाहिँ म पनि नाच्नु जान्छु है।
आउन सक्ने कुरा र तपाईँहरूको उपस्थितिको लागि हामी निमन्त्रणा पनि गर्दछौँ।
हेरौँ है गाइज कस्तो चाहिँ नाच्दो रहेछु, किनकि म अहिलेसम्म नाचेको छैन। अब फर्स्टपल्ट म नाच्नु जानु लागेको। अब चाहिँ म नाच्नु जानुपर्ने हुन्छ यहाँनिर।
बिचबिचमा मैले आजको यो भव्य इभेन्टलाई सक्सेस पार्नको लागि अहोरात्र खटेर काम गर्नुहुने हाम्रो उपसमितिका तसर्थ साकेला उपसमिति कार्यक्रम संयोजक अशोक राई, त्यसै गरी सहसंयोजक सुरज राई, सँगसँगै 15वटा उपसमितिहरू गठन गरेका छौँ।
खै ने।
15वटा उपसमितिमध्ये साकेला प्रचार प्रसार उप मनोज राई, साकेला सुरक्षा तथा स्वयंसेवक व्यवस्थापन उपसमिति जसु राई, साकेला सिली तथा।
अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। सो अब चाहिँ मेरो ब्याट्री पनि अन्तिम अन्तिम भइसक्यो। मेरो ब्याट्रीले साथ नदिएको कारण चाहिँ अब मेरो भ्लगलाई यहीँ इन्ड गर्नुपर्ने हुन्छ। So bye bye everyone, thank you for watching.